नमस्कार साथीहरू, आज म कविशिराेमणि लेखनाथ पाैड्यालको पिँजराकाे सुगा बालकविता वाचन गर्न लागिरहेको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु है। बालक बाबु र द्विज सुका नाम, हुम परेको छु पिँजडामा। मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रतिभर छैन। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा। कोसित पोखु मनको ताप, गर्दै पिँजडाबाट विलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्यमा हुन्छु, कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई वनमा फिर्ने बबुरोलाई विधिले पार्यो पिँजडाभित्र, कर्म हरे शिव हुन्छ विचित्र। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। पिँजडा फोडु भनिकन चुच्चो, बलसँग धस्दा भो सब भुच्चो। बेसरी कुजिए पक्ष र पाउ, कसरी अब काल बिताउँ। यो कस्तो हो कसरी आयो, बसिकन पिँजडा बीच के खायो। यो सब बुझ्ने कोही छैन, हाय यसैले मन रहँदैन। सुक्खा छ घाँटी बन्दैन चर्को, बोल्नै पर्ने झर्को अर्को। बोलेन भने लाठी उजाई आउँछ अर्को पिट्नलाई। एउटा भन्दछ यो हो पाजी, अर्को भन्दछ यो हो बिराजी। भन्दछ तेस्रो आत्मा राम, पढो पढो जी राखो नाम। गुडको बैरी मनुष्य जाति, शुष्क गराई गुडीका छाती। प्राण पखेरु नलिएसम्म खुस किन हुन्थ्यो हाय अचम्म। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म। तुच्छ सुगाको जन्म नदेऊ, दीन दयालु बिन्ती लेऊ। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म। तुच्छ सुगाको जन्म नदेऊ, दीन दयालु।